सर, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद छ।
भर्खरै तपाईँले यो कीर्तिपुर स्थित राधास्वामी सत्सङ्ग ब्यास नेपालमा स्थानान्तरण गरिएका सुकुम्बासीहरूलाई अस्थायी वासस्थान, उहाँहरूको वासस्थान तपाईँले अवलोकन गरेर आउनुभएको छ। अब त्यो भित्र चाहिँ मानव अधिकार कर्मीका हैसियतले के पाउनुभयो सर? भित्र उहाँको मानवाधिकार सुरक्षित छ छैन, कस्तो छ सरकारले व्यवस्था, के पाउनुभयो सर, बताइदिनुहोस्।
सर्वप्रथम त म के भन्न चाहन्छु भने सरकारले जुन विधि प्रक्रिया अपनायो नि त्यही नै गलत छ। पहिला जो सुकुम्बासी हुन् उनीहरूको पहिचान गरेर उनीहरूलाई यथेष्ट समय दिएर होइन, आफू वर्षौँ वर्षौँदेखि बसिरहेको थाक थलो छोड्नलाई, मानसिक रूपमा पनि तयार हुनलाई सरकारले यथेष्ट समय नदिकन 2 दिनको होइन एउटा माइकिङबाट चाहिँ उहाँहरूलाई जसरी विस्थापित गरेर यहाँ ल्यायो त्यही नै गलत छ। सरकार चाहिँ उल्टो बाटोमा हिँडेको छ, किनभने उसले यसमा संवैधानिक अधिकार, एउटा नागरिकको कानुनी अधिकार बसोबासो गर्न पाउने अथवा आवासीय जुन अधिकार हो र नागरिकको एउटा मौलिक हक हो, त्यसलाई चाहिँ अनदेखा गरेर एउटा तपाईँको विधि प्रक्रिया जुन कानुनले तोकेकै होइन आवासीय हक अन्तर्गत चाहिँ पहिला जो व्यक्तिहरू हो जो बस्नुभएको छ उहाँहरूको पहिचान गर्ने, प्रमाणीकरण गर्ने, उहाँहरूसँग परामर्श लिने, कहाँ बस्न चाहनुहुन्छ हुँदैन भन्ने कुरादेखि लिएर अनि समय दिएर चाहिँ उहाँहरूलाई हटाउनु पर्ने ठाउँमा यो सरकारले चाहिँ त्यो कानुनी बाटो जुन अपनाउनु पर्ने विधि हो त्यो विधि नअपनाउनु चाहिँ बडो गलत छ, गलत हो भन्ने चाहिँ म भन्न चाहन्छु। दोस्रो कुरा, यहाँ जुन तपाईँले प्रश्न गर्नुभयो यहाँभित्रको अवस्था कस्तो छ भन्ने कुरा, यहाँ चाहिँ मैले के देखिरहेको छु भन्नुहुन्छ भने यो एक दुई दिनदेखि अलिक व्यवस्थित गर्न खोजेको छ, त्यो सही कुरा हामीले त्यो देख्यौँ। तर त्यसमा अर्को भित्र लुकेको एउटा पीडा के छ भन्नुहुन्छ भने त्यहाँ सुत्केरी महिलाहरू पनि हुनुहुन्छ, बालबच्चाहरू पनि हुनुहुन्छ, सानसाना भाइ बहिनीहरू जो स्कुल जान नपाएर ती भित्र बसिरहनु भएको छ। र अर्को कुरा के छ भने बिमारी, अशक्त बिमारी मान्छे चाहिँ हस्पिटल पुर्याउन नसकेको अवस्था अथवा हस्पिटल नपुगेको अवस्था र उहाँहरूलाई चाहिँ अवस्था औषधि उपचारको निम्ति उहाँहरूसँग पैसै नभएको अवस्था र नगरपालिकाले जसरी ध्यान दिएर चाहिँ त्यस्तो संवेदनशील अवस्थामा रहनुभएका एकदमै जो बिमारी जो चाहिँ एकदमै अशक्त पनि एकदमै नाजुक अवस्थामा भएको बिमारीलाई पनि विगत यहाँ ल्याएदेखि यथास्थितिमै राख्नु भनेको चाहिँ भोलि उहाँको जिउ तलमाथि हुन सक्ने अवस्था पनि भएकोले गर्दाखेरि यस्तो कुरामा पनि सरकार चाहिँ संवेदनशील नहुनु चाहिँ यो त दुःखद हो भन्ने चाहिँ मलाई लाग्छ।
तपाईँहरूभित्र पुगिसकेपछि यहाँ बसेका उहाँभित्र रहेकाहरूले चाहिँ के गुनासो गर्नुभयो त? गुनासाहरू के कस्ता छन्? तपाईँहरू मानव अधिकार कर्मीहरूसँग उहाँले के कस्ता गुनासाहरू पोख्नुभयो?
उहाँले गुनासोहरू के गर्नुभयो भने अब के त हामीलाई केही सूचनै छैन, हामीलाई यहाँबाट कहाँ लगिन्छ, के गरिन्छ, हाम्रो अवस्था के हुने हो, हाम्रो भविष्य बालबच्चा परिवारको भविष्य के हुने हो भन्ने कुराहरू बिना सूचना उहाँहरूलाई राखेको छ, एउटा त्रासको वातावरण राखिएको छ र हाम्रो बालबालिकाहरू यहीँ बस्नु परेको छ, उनीहरूको पढाइहरू छुटेको छ, उनीहरूको पढाइको लागि जुन शिक्षाको अधिकार हो त्यसमा चाहिँ सरकारले ध्यान दिइरहेको छैन। र यहाँ हामीहरूले पाउनुपर्ने जस्तो अब जुन किसिमले हामीले आफ्नो परिवारमा बसेर पाएको जुन एउटा थाक थलोमा बस्दाखेरि उहाँको एउटा पारिवारिक जुन वातावरण हो त्यो त उहाँहरूले गुमाउनु भएकै छ भने उहाँहरूको भविष्य पनि अन्यल भएकोमा उहाँहरू बडो चिन्तित हुनुहुन्छ भन्ने कुरा चाहिँ मैले देखेँ। र विशेष गरेर बालबालिकाहरू चाहिँ हामी स्कुल कहिले जाने, कसरी हामी जाने, हामीलाई हाम्रो पढाइ यो बिग्रेको पढाइ कसले हेरिदिने भन्ने कुराहरू सानो बालबालिकाहरूले पनि त्यहाँ गुनासो गर्नुभएको थियो।
मानव अधिकारका हिसाबले, मानवीयताका हिसाबले जुन यसरी राखिएको छ यो सही हो त सर?
यो सही अवश्य होइन। किन भन्नुहुन्छ भने यसरी तपाईँको कन्सन्ट्रेसन क्याम्पमा राखे जस्तो गरेर एकै ठाउँमा सबैलाई चाहिँ कुनै उहाँहरूसँग परामर्श नगरिकन होइन, उहाँहरूलाई चाहिँ एकदमै अब अन्यलताको अवस्थामा राज्यले यसरी ल्याउनु गलत हो। तर ल्याएपछि एक दुई दिन त उहाँहरूले धेरै नै दुःख पाउनु भएछ। तर यो सत्सङ्गका जो व्यवस्थापकीय जो समूहहरू हुनुहुन्छ अथवा अधिकारीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यसपछि एक दुई दिन अगाडिदेखि जुन व्यवस्थापन गर्नलाई व्यवस्थापन गर्नुभयो, त्यो चाहिँ उहाँहरू सत्सङ्गको जो साथीहरू हुन्छ अथवा नेतृत्वमा रहनुभएका जो पदाधिकारीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले धन्यवाद दिनै पर्छ। उहाँले मानवीय दृष्टिकोणबाट चाहिँ उहाँहरूलाई यहाँ ल्याइसकेको अन्यलताको अवस्था, उहाँहरूलाई पनि सूचना त्यस्तो केही पनि थिएन र अचानक उहाँहरूलाई लिएर आएर जुन राखेको छ त्यसमा पनि उहाँहरूले चाहिँ एउटा व्यवस्थापन मिलाउने जुन काम गर्नुभयो त्यसको निम्ति चाहिँ हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ।
सर, अब अन्तमा अब सरकारले चाहिँ के गर्नु पर्यो सर? यो तपाईँले भन्नुभयो अवस्था मानवीयताका हिसाबले पनि ठिक छैन, कानुन सम्मत पनि ठिक छैन, अथवा हक अथवा त्यो मानवीयताका हिसाबले उहाँको अधिकार सुरक्षित भएको छैन भन्ने खालका आशयहरू भित्रबाट व्यक्त भइसकेपछि अब सरकारले चाहिँ के कस्तो गर्नुपर्छ सर, हजुरको सुझाव?
सरकारले चाहिँ अब अन्य ठाउँहरूमा उसले तत्काल बन्द गर्नुपर्छ, जुन एउटा प्रक्रिया गलत प्रक्रिया अपनायो। अब सरकारले यसरी गलत ढङ्गबाट ल्याइसकेपछि उहाँहरूको सम्पूर्ण जिम्मेवारी, उहाँहरूको भरोसा जित्ने, उहाँहरूप्रति गर्नुपर्ने एउटा संवेदनशील व्यवहार र उहाँहरूलाई चाहिँ चाँडोभन्दा चाँडो, फेरि तपाईँको महिनौ महिनौ दिन लगाएर होइन, चाँडोभन्दा चाँडो उहाँहरूको व्यवस्था गर्ने, व्यवस्थापन गर्ने, बालबालिकाहरूको लागि उहाँहरूको जुन शिक्षाको बाट जुन वञ्चित भइरहेछ तत्काल अहिले पनि उहाँहरूले चाहिँ उहाँहरूलाई स्कुलमा लाने व्यवस्था यहीँबाट नै मिलाउनुपर्छ भने बिमारीहरूलाई विशेष गरिकन ध्यान दिनुपर्छ। सुत्केरीहरू हुनुभयो, त्यो सानो बालबालिकाहरूलाई चाहिने पौष्टिक आहारका कुराहरू जति जे जस्तो छन् त्यो चाहिँ सरकारले तत्कालै मिलाउनुपर्छ। त्यहाँ बसेर टेबलमा बसेर होइन, त्यहाँ माथि बसेर चाहिँ आदेश दिने होइन, सम्बन्धित जिम्मेवार निकाय आएर चाहिँ आफै पनि हेरेर र उहाँहरूले चाहिँ यो जुन काम हो, उहाँहरूको जुन व्यवस्थाको काम हो, त्यो चाँडोभन्दा चाँडो उहाँहरूले त्यसको त्यो सम्पन्न गर्नुपर्छ। र उहाँहरूले के पनि बुझ्नुपर्छ भन्नुहुन्छ भने यो कार्य जुन उहाँहरूले गर्नुपर्छ यसको निगरानी नजिकबाट हामीहरू नेपालमा रहेका मानवाधिकार समुदाय त छँदैछौँ, नागरिक समाज छ, तपाईँको अन्तर्राष्ट्रिय समुदायले पनि चिन्ता व्यक्त गरिसकेको छ, उहाँहरूले पनि वाच गरिरहनु भएको छ। त्यसैले चुस्त दुरुस्त तरिकाले उहाँहरूलाई सन्तोषजनक हिसाबले, उहाँहरूलाई सन्तुष्टि दिने हिसाबले चाहिँ उहाँहरूलाई चाहिँ उहाँहरूको बसोबासोको, रोजगारीको र उहाँहरूले चाहिँ जीवन चाहिँ एउटा रेगुलर रूपमा, नियमित रूपमा जुन अपनाउनु पर्ने अथवा जीवनयापन गर्नुपर्ने उहाँहरूको जुन अधिकार हो त्यो सरकारले चाहिँ त्यसको चाहिँ स्थापना गरोस् अथवा त्यसको चाहिँ रक्षा गरोस् भन्ने चाहिँ म भन्न चाहन्छु।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद।
स्वागत छ, हजुरको परिचय?
हजुर, म निराजन थपलिया, म एमनेस्टी इन्टरनेसनलमा काम गर्छु।
हजुर, तपाईँले भर्खरै मात्र यो सुकुम्बासीहरूलाई जुन राखिएको ठाउँ छ, सरकारले जुन निगरानीमा राखिएको छ अथवा होल्डिङ सेन्टरमा राखिएको, तपाईँले भर्खर अवलोकन गरेर आउनुभयो, के पाउनुभयो भित्र, के कस्तो छ सर अवस्था?
धेरै नागरिकहरू एकदमै दयनीय अवस्थामा हुनुहुन्छ। उहाँहरूले चाहिँ multiple forms of human rights भायोलेसन्सहरूलाई face गरिराख्नु भएको छ। शिक्षाको अधिकार, स्वास्थ्यको अधिकार, तपाईँको मर्यादित जीवन जिउने अधिकार, सुरक्षाको अधिकार, गोपनीयताको अधिकार लगायत धेरै अधिकारहरूको हनन उहाँहरूले भोगिराख्नु भएको छ। यो जुन खालको अवस्था सिर्जना भएको छ, यो राज्यले सिर्जना गरेको अवस्था हो र राज्यले निम्त्याएको विपत्ति, मानव अधिकार विपत्ति हो। हामीले यस्तो गर्नु हुँदैन भन्दा भन्दै जबरजस्ती उहाँहरूलाई निष्कासन गरेर यसरी विचलित अवस्थामा चाहिँ राखेको छ। यो गम्भीर चासोको विषयवस्तु हो। यसमा दुखी छौँ हामी, नागरिकहरू दुखी हुनुहुन्छ। उहाँहरूले चाहिँ यो अन्यलता, यो चाहिँ इन्डेफिनेटनेस चाहिँ चाँडै सम्बोधन होस् र आफ्ना स्वास्थ्य, नानीहरूको चाहिँ शिक्षाको अधिकार, आफ्नो रोजगारीको अधिकार, स्वास्थ्यको अधिकार र त्योभन्दा पनि महत्त्वपूर्ण आवासको अधिकार चाहिँ सुरक्षित होस्, सुनिश्चित होस् भन्ने चाहिँ अपेक्षा गरिराख्नु भएको हामीले पायौँ।
तपाईँले भनिसक्नुभयो यहाँभित्र यो मानवीयताका हिसाबले र मानव अधिकारका हिसाबले यो सही छैन, सरकारले यो गलत गरिएको छ भन्नुभयो र उहाँले भित्र गुनासोहरू चाहिँ के कस्तो सुनाउनु भयो तपाईँहरूलाई, के कस्ता उहाँहरूले उहाँका आकाङ्क्षा के छन्, इच्छा के छन् अथवा उहाँका गुनासाहरू के कस्ता पाउनुभयो, खाना बस्नदेखि लिएर सुरक्षाको हिसाबले त्यो के छ सर, अलिक डिटेलली भनिदिनु।
भित्र होल्डिङ सेन्टर भनिएको छ। अब उहाँहरूलाई टेन्टमा राखिएको हामीले पायौँ, सामानहरू यत्रतत्र छरिएको छ, एक खालको दुर्गन्ध पनि त्यहाँभित्र पायौँ हामीले। त्यसकारण यो एकदम स्वच्छ आवासको प्रबन्ध होइन। त्यस्तै पौष्टिक आहारको कमी भएको हामीले पायौँ। नानी बाबुहरूलाई, सुत्केरी महिलाहरूलाई र बिरामीहरूलाई। एकजना बुवासँग कुरा गर्दै थिएँ म, उहाँ चाहिँ मलाई झाडा पखाला लागिराखेको छ भन्दै हुनुहुन्थ्यो। मेरो विचारमा स्वच्छ पिउने पानीको पनि अभाव छ जस्तो लाग्छ। र यो मैले भने एउटा मानवीय विपदको अवस्था हो, यो सरकारले सिर्जना गरेको अवस्था हो। यो चाहिँ गम्भीर मानव अधिकार उल्लङ्घनको अपराध हो। मैले चाहिँ त्यसरी बुझ्छु यसलाई र उहाँहरूले पनि त्यही अनुसार चाहिँ त्यो धेरै कुराहरू व्यक्त गर्न सकिराख्नु भएको छैन।
सर, अब यो मानव अधिकारका हिसाबले यसमा के कस्ता, यसमा त कानुनी प्रावधान होला नि सर, उहाँहरूले त जस्टिस, उहाँहरूको जस्टिसको पनि कुरा होला नि त सर, यसमा के कस्तो छ सर?
अब नेपालको संविधानले चाहिँ आवासको हक चाहिँ मौलिक हकको रूपमा चाहिँ प्रत्याभूत गरेको छ। आवासको अधिकार सम्बन्धी ऐन पनि छ, खाद्य अधिकार तथा खाद्य सम्प्रभुता ऐन पनि छ। यसरी नागरिकहरूलाई जीविका जीवनबाट चाहिँ विस्थापित गर्ने काम चाहिँ एउटा अपराध हो भन्ने खालको कुरा पनि छ। एक हिसाबले जुन यो कर्म भएको छ यो चाहिँ एउटा फौजदारी कर्म पनि हो र यसमा चाहिँ यो यसरी चाहिँ यो विपद सिर्जना गर्ने जोसुकै होस्, त्यो राज्यको अधिकारी होस् अथवा अरू कोही होस्, उसलाई चाहिँ तपाईँको फौजदारी अभियोजन पनि हुनुपर्ने हो खासमा। र अब यसरी चाहिँ कुनै तपाईँको लिस्टिङ नगरिकन, पहिचान नगरिकन चाहिँ स्वेच्छाचारी ढङ्गबाट यसरी बेदखल गरिएको सन्दर्भमा राज्यका अधिकारीहरू जिम्मेवार रहनुपर्छ, जवाबदेही हुनुपर्छ। उहाँहरूलाई न्याय, परिपूरण र उचित यथोचित पुनर्वासको चाहिँ शीघ्र व्यवस्थापन गर्नुपर्ने हुन्छ। नभए यो एउटा मानवता विरुद्धको अपराधको रूपमा चाहिँ दर्ज हुँदै जाने अवस्था आउँछ बिस्तारै।
सर, यसलाई इन्टरनेसनल लले चाहिँ के भन्छ, अन्तर्राष्ट्रिय कानुनले, अन्तर्राष्ट्रिय मानवाधिकार फोरमहरूले, त्यो विभिन्न सङ्घ संस्थाहरू छन्, उहाँहरूले पनि वाच गरिराख्नु भएको छ यो घटनालाई। यसले चाहिँ नेपालको छविमाथि नै छवि नै धुमिलिने अवस्था त आउँदैन यस्ता गतिविधिहरूले?
नेपालको छवि एकदमै धुम्मलिसकेको अवस्था छ। यो चाहिँ नेपालको लागि एउटा लज्जास्पद विषयवस्तु भएको छ अहिले यतिखेर अन्तर्राष्ट्रिय हिसाबबाट। गरिब, विपन्न, असहाय, भूमिहीन सुकुम्बासीहरूलाई जसरी विस्थापन गरिएको छ, जसरी चाहिँ जबरजस्ती निष्कासन गरिएको छ, यसले चाहिँ अन्तर्राष्ट्रिय तपाईँको मिडियामा पनि समाचारको विषयवस्तु बनेको छ र अन्तर्राष्ट्रिय मानवाधिकार निकाय र सरकारहरूले पनि चासो व्यक्त गरेका छन्। अस्ति भर्खरै यो तपाईँको आवासको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय विशेष प्रतिवेदकले चाहिँ आफ्नो गम्भीर चासो व्यक्त गर्नुभएको छ। अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले पनि यसमा चाहिँ चासो राख्नुभएको अवस्था छ। यो सरकारले जुन विधि प्रक्रियाबाट अथवा जसरी जबरजस्ती ढङ्गबाट गर्यो, यो गर्न नहुने कर्म गर्यो, यसलाई उसले यथाशीघ्र तुरुन्तै सच्याउनुपर्छ। पहिला विकल्पको व्यवस्था गरेर त्यसपछि परामर्श गरेर र उहाँहरूको सहमतिमा यस्तो गर्न सकिन्थ्यो। तर जसरी बल प्रयोग गरेर हठात चाहिँ उहाँहरूलाई घरबारविहीन बनाएको छ, यो फेरि पनि म भन्छु मानव अधिकारको गम्भीर उल्लङ्घन हो र यसको चाहिँ राज्यले जवाबदेहिता वहन गर्नुपर्छ।
र यो भित्र मिडियालाई नि बन्देज लगाइएको छ सर, भित्र उहाँहरूको विचार त्यहाँभित्र गएर उहाँहरूको अवस्था हामीलाई खिच्न दिएको छैन, समाचार सम्प्रेषण गर्न अथवा समाचार बनाउन दिएको छैन। यसबारे के छ सर, यसबारे यो रोक्न मिल्छ र प्रेसलाई?
यो एउटा सेन्सरसिप हो। स्पष्ट रूपमा चाहिँ सरकारले कुराहरू चाहिँ सार्वजनिक नहुन्, कमजोरीहरू बाहिर नजाउन् भन्ने हिसाबबाट नियन्त्रण गर्न खोजिरहेको छ। यो गलत हो। यो चाहिँ प्रेस स्वतन्त्रताको पनि उल्लङ्घन हो। नागरिकहरूको गोपनीयताको कुरालाई चाहिँ तपाईँको बहाना बनाएर उहाँहरूले आफूलाई धेरै कुराहरू राख्न खोज्नुभएका कुराहरूलाई दमित गर्ने हिसाबबाट चाहिँ राज्यले नियन्त्रण गर्न खोजेको हो। राज्य बिस्तारै बिस्तारै अधिनायकवादी अभ्यासहरूमा चाहिँ उन्मुख भइरहेको स्पष्ट देखिन्छ।
अब सरकारलाई तपाईँहरूको सुझाव के छ, तपाईँहरू जस्ता स्वतन्त्र निकाय, जस्ता स्वायत्त निकायहरूको सुझाव के छ जसले मानवीयता र मानवाधिकारको रक्षा गर्छ, त्यसका निम्ति सरकारलाई, निकायलाई, सम्बन्धित निकायलाई के छ सर सुझाव के दिनु?
होइन, हामीले त यो 12 गते चाहिँ उहाँहरूले 12 गते बिहान शनिबारबाट चाहिँ निष्कासन गर्ने भन्ने सूचना जारी गर्नुभएको थियो। हामीले 11 गते शुक्रबार नै चाहिँ विज्ञप्ति जारी गरेर यसरी चाहिँ मानव अधिकारको विपत्ति सिर्जना हुन्छ, यसरी तपाईँले हठात बल प्रयोग गरेर निष्कासन गर्नुभयो भने पहिला विकल्पको बारेमा सोच्नुहोस्, अनि मात्रै यस्तो कामहरू गर्नु उचित हुन्छ भनेर हामीले सुझाव राखेका थियौँ, तर उहाँहरूले सुन्नु भएन। र अब अहिले यो एउटा चाहिँ विकराल विपद चाहिँ खडा भइसकेको छ। नानीहरूको चाहिँ सयौँ बालबच्चाहरूको चाहिँ शिक्षाको अधिकारको कुरा, सयौँ नागरिकहरूको रोजीरोटीको कुरा छ, स्वास्थ्यको कुरा छ, उहाँहरूको मर्यादाको कुरा छ, सुरक्षाको कुरा छ, गोपनीयताको कुरा छ। यी सबै कुराहरू चाहिँ अब उल्लङ्घन भएको अवस्था छ र अब यसलाई राज्यले यथाशीघ्र चाहिँ मर्यादित ढङ्गबाट चाहिँ व्यवस्थापन गर्नुपर्छ। उहाँहरूले पुनर्वासको, त्यो पनि तपाईँको पर्याप्त आवासको जुन पर्यायहरू छ त्यसलाई चाहिँ पुरा हुने गरी चाहिँ सम्बोधन हुनुपर्छ भन्ने माग राखिराख्नु भएको छ। त्यसमा चाहिँ गम्भीर संवेदनशील हुन आवश्यक छ।
हस्, धन्यवाद सर। सर स्वागत छ, हजुरको परिचयबाट सुरु गरौँ।
म विकास बस्नेत, म चाहिँ एडभोकेसी फोरम भन्ने संस्था, त्यसमा काम गर्छु।
हजुर, कहाँबाट तपाईँले भर्खरै मात्र यो होल्डिङ सेन्टर अवलोकन गरेर आउनु भएको छ, जुन सुकुम्बासीहरूलाई चाहिँ यहाँ राखिएको छ नेपाल सरकारले। भित्र के के पाउनुभयो सर? तपाईँको आँखाले के के देख्यो, भित्रका समस्या के के छन्, के के पाउनुभयो सर, हामीलाई विस्तृतमा बताइदिनु।
हामी चाहिँ केही संस्थाहरू र केही स्वतन्त्र व्यक्तिहरू सहितको एउटा टोली चाहिँ भित्र गएका थियौँ। यहाँ चाहिँ अब विशेष गरी दुईवटा ठाउँबाट, एउटा चाहिँ थापाथलीबाट र अर्को चाहिँ गैरीगाउँदेखि चाहिँ यहाँ साथीहरू ल्याउनु भएको रहेछ। अब यसमा चाहिँ दुई चारवटा कुरा चाहिँ म प्रमुख रूपमा चाहिँ दुई चारवटा कुरा चाहिँ मलाई एकदमै गढेको कुरा, एउटा चाहिँ शिक्षाको कुरा एकदमै प्रमुख रूपमा उठाउनु पर्ने कुरा एउटा छ, किनभने यहाँ चाहिँ दुवैतिरबाट चाहिँ बालबालिकाहरू आउनु भएको रहेछ र उहाँहरू चाहिँ उहाँहरूको शैक्षिक सत्र यो वर्षको शैक्षिक सत्र सुरु भइसक्यो, तर उहाँहरू कहिलेदेखि स्कुल जाने भन्ने कुरा चाहिँ अहिलेसम्म उहाँहरूलाई थाहा छैन। एउटा कुरा चाहिँ मुख्य कुरा त्यो। अर्को चाहिँ एउटा स्वास्थ्यको कुरा पनि रहेछ। हुन त आज फेरि ठ्याक्कै मन्त्रालयले प्लस अरूले चाहिँ यो स्वास्थ्य शिविर चलाइरहेको स्थिति देखियो, तर हामीले कुरा गरेका केही व्यक्तिहरूले के भन्नुभयो भन्दाखेरि उहाँहरूको चाहिँ एकदमै निश्चित औषधिहरू छ, उहाँहरूलाई जे औषधि चाहिएको छ त्यो औषधि उहाँले प्राप्त गर्न सक्नुहुन्न र यो चाहिँ एकदमै यो कर्मकाण्डी खालको चाहिँ स्वास्थ्य शिविर जस्तो मलाई चाहिँ व्यक्तिगत रूपमा फिल भयो। यो किन पनि भन्दैछु भने हामीले केही व्यक्तिहरूसँग कुरा गरेका थियौँ, उहाँले नियमित खाने औषधिहरू त्यो चाहिँ पाउनु भएको छैन होइन। त्यस पछाडि कोही चाहिँ एकदमै दीर्घ रोगीहरू हुनुहुँदो रहेछ, त्यो दीर्घ रोगीहरू चाहिँ ले उहाँहरूले चाहिँ औषधि उपचार पाउनु भएको छैन, हस्पिटल जान पाउनु भएको छैन, नियमित चेक जाँच गर्न पाउनु भएको छैन। अर्को चाहिँ हालै आजै मात्रै पनि फेरि त्यहाँ चाहिँ एउटा सानो घटना, एउटा बच्चाको एक्सिडेन्ट भएछ। त्यो एक्सिडेन्ट हुँदाखेरि पनि के गर्ने, कहाँ लाने, कसले गर्ने भन्ने केही पनि रहन्छ। अनि त्यस पछाडि चाहिँ त्यो जिम्मेवारी नलिसके पछाडि उहाँहरू आफै जानुभएछ, तर उहाँहरूको एउटा कुरा चाहिँ के थियो भने उहाँहरूसँग फेरि त्यो औषधि खर्च बेहोर्ने पैसा चाहिँ नभएको स्थिति छ। एउटा चाहिँ अर्को चाहिँ स्वास्थ्य। अब अर्को चाहिँ के छ भने मोबिलिटी, एउटा चाहिँ उहाँहरूले हिँड्न पाउने अधिकार, त्यसपछि स्वतन्त्र रूपमा चाहिँ बाहिर जान पाउने पनि त्यो अधिकार पनि अलिकति कुण्ठित भएको चाहिँ महसुस भयो। किनभने यहाँ चाहिँ निश्चित समयमा आउनुपर्ने, निश्चित समयमा जानुपर्ने, खाना खाने पनि त्यस्तो खालको रुटिन हुँदाखेरि त्यो चाहिँ एउटा चाहिँ अलिकति मोबिलिटीमा वञ्चित छ। अर्को एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के लाग्यो भनेदेखि जस्तै पत्रकारहरूले भित्र छिर्न नदिने, न्युज समाचारहरू सङ्कलन गर्न नदिने होइन, त्यसपछि यो चाहिँ निश्चित रूपमा चाहिँ यो प्रेस स्वतन्त्रता विरोधी कदम हो भन्ने चाहिँ मलाई लाग्यो। यसमा चाहिँ निर्बाध रूपमा चाहिँ पत्रकारले चाहिँ भित्र पसेर चाहिँ आफ्नो कुराहरू के छ त्यसको वास्तविकता बाहिर ल्याउन पाउने त्यो चाहिँ अधिकार हो र आम जनतालाई सूचित गर्ने उहाँहरूको चाहिँ धर्म हो। त्यसमा पनि चाहिँ अलिकति निगरानी बढाइएको, त्यसपछि निषेधै गरिएको त्यस्तो एउटा स्थिति रहेछ। त्यो चाहिँ म नहोस् भन्ने चाहिँ चाहन्छु, किनभने यस्तै कुराहरूले चाहिँ हामीलाई चाहिँ अलिकति अप्ठ्यारो पार्ने स्थिति हुनसक्छ। र अर्को कुरा चाहिँ यो प्राइभेसीको कुरा पनि छ कि खासमा चाहिँ एउटै परिवारमा चाहिँ 8-9 जना बस्नुपर्ने, त्यस पछाडि त्यसमा चाहिँ महिला पुरुषको त्यो सेपरेट चाहिँ नभएको स्थिति, त्यस पछाडि चाहिँ त्यो कुरा छ। त्यसले गर्दाखेरि प्राइभेसीको कुरा हुन्छ, गोपनीयताको कुराहरू, त्यो विषयहरू पनि अलिकति खासै मेन्टेन नभएको जस्तो देखियो। अर्को चाहिँ एउटा चाहिँ अघि मैले खानाको कुरा गरेको थिएँ, खासमा चाहिँ बालबच्चाहरू हुनुहुँदो रहेछ होइन, उहाँलाई चाहिँ पौष्टिक आहारको एकदमै जरुरत पर्छ खासमा चाहिँ, त्यो चाहिँ अलिकति नभएको जस्तो देखियो यो कुराहरू। र अर्को मलाई प्रमुख रूपमा चाहिँ यो विशेष गरी उहाँहरू धेरैजना चाहिँ काम गर्नुहुँदो रहेछ खासमा चाहिँ, त्यो काम गर्न अब उहाँहरू जान पाउनु भएन, त्यो एउटा त उहाँहरूको चाहिँ कामबाट चाहिँ वञ्चित हुनु पऱ्यो। एउटा त मोबिलिटीको कुरा छ, किनभने विभिन्न ठाउँमा काम गर्नुहुन्थ्यो, यहाँ चाहिँ उहाँहरूलाई चाहिँ यस्तो ठाउँमा राखिसके पछाडि उहाँहरूले आफूले चाहेको समयमा जान नपाउने, चाहेको समय आउन नपाउने र उहाँहरू चाहिँ अब यत्रो दिन भइसके पछाडि उहाँहरूको के अरे रोजगार गुमेको स्थितिको कारणले गर्दाखेरि उहाँहरूको त्यो श्रमको अधिकार त्यसपछि त्यो पनि वञ्चित भएको स्थिति चाहिँ देखियो। र अर्को कुरा चाहिँ एउटा चाहिँ हामी चाहिँ यो के अरे एउटा कन्सेन्ट भन्छौँ नि सर, निरायण सर, यो वेल इन्फर्म कन्सेन्टलाई के भन्छ खासमा? एकदमै उहाँहरूलाई चाहिँ थाहा जानकारी हुनुपर्ने अधिकारले के भन्छ, यो वेल इन्फर्म कन्सेन्ट भन्छ नि यो हो। उहाँहरूको यो सुसूचित हुनुपर्ने अधिकार, आउने पाउने अधिकार छ नि, त्योबाट चाहिँ वञ्चित भएको जस्तो देखियो।
उहाँहरूलाई बाहिर के भइरहेछ अथवा के भइरहेछ भन्ने,
बाहिर के भइरहेको छ भन्ने कुरा पनि खास लिमिटेड नलेज छ र उहाँहरू आफै क्या, उहाँहरूको भविष्य के हुन्छ क्या, कहिलेसम्म चाहिँ उहाँहरूको यो के अरे समस्या समाधान हुन्छ, उहाँहरूलाई कहाँ लगिन्छ, कहिलेसम्म लगिन्छ, कसरी यो विषयको निदान हुन्छ भन्ने कुरा चाहिँ उहाँहरूलाई थाहा छैन। यसले गर्दा यो एकदमै सूचना प्रवाहमा पनि एकदमै चाहिँ वञ्चित गरिएको जस्तो देखिन्छ। यो सम्पूर्ण कुरा हेर्दाखेरि चाहिँ एकदमै उहाँहरू चाहिँ अनिश्चितताको भुमरीमा चाहिँ बसिरहनु भएको स्थिति देखिन्छ र उहाँले अलिकति आक्रोश पनि छ। खासमा चाहिँ सबै कुरा ठिकै थियो, अलिकति हामीलाई समय पनि दिएन र भोलि तलमाथि केही भयो भने यो चाहिँ हामी सरकारलाई छोड्दैन, यो चाहिँ यसको जिम्मेवारी चाहिँ सरकारी हुन्छ भन्ने कुरा चाहिँ गरिरहनु भएको छ। त्यसले गर्दा अनिश्चितताको एउटा कुरा छ भने के हुने भन्ने त्यो अधिकार, त्यो जान्न पाउने अधिकारबाट पनि उहाँहरू चाहिँ वञ्चित भएको देखिन्छ।
तर बाहिर त सरकारले त एकदम सबै ठिक छ, हामीले राम्रो व्यवस्था गर्दै थियौँ, उहाँ त एकदम त्यो खोलाको किनारमा दुर्गन्धित ठाउँमा बसिराख्नु भएको थियो, हामीले त उहाँलाई सही ठाउँमा लिएर राखेका छौँ, हामीले त सही गरेका छौँ उहाँको लागि भनेर सरकारले भनिरहेछ नि।
अब यो चाहिँ सरकारको दाबी भयो होइन। तपाईँहरूलाई अब तपाईँले आफै पनि पत्रकारहरूलाई पनि त्यहाँ जान नदिएर चाहिँ उहाँहरूको वास्तविक सूचना अथवा वास्तविक उहाँको पीर व्यथा चाहिँ बाहिर आउन सकेका छैन। यो कुरा त तपाईँले के हो भन्ने कुरा त त्यो पीडित साथीहरूलाई सोद्धाखेरि चाहिँ सबभन्दा राम्रो हुन्छ जस्तो लाग्छ।
तपाईँले देख्नु भएको चाहिँ त्यो बाहिर जति चर्चा गरिएको छ, जहाँ बाहिर जसरी सरकारले भनिएको छ, त्यो चाहिँ भित्र यथार्थमा छैन।
त्यो छैन, किनभने उहाँहरूसँग चाहिँ हामी चाहिँ साथीहरूसँग कुरा गऱ्यौँ खासमा चाहिँ होइन। उहाँहरूसँग कुरा गर्दाखेरि हामीले यहाँ जेलमा राखिएको अनुभूति भइरहेको छ भन्ने कुरा चाहिँ गर्नुभएको थियो होइन। त्यसले गर्दाखेरि बाहिर जे चर्चा छ त्यो यथार्थ चाहिँ होइन।
हस्, thank you sir.
धन्यवाद सर।
हजुर स्वागत छ, हजुरको परिचय?
नमस्ते, म बालकुमारी विश्वकर्मा, घर काठमाडौँ जिल्ला नागार्जुन नगरपालिका। म बागमती प्रदेश सभाको चाहिँ सदस्य।
तपाईँले यो किर्तिपुर स्थित यो सुकुम्बासी राखिएको जुन होल्डिङ सेन्टर छ त्यो अवलोकन गर्नुभएको छ, यहाँभित्र सेवा पनि गरिराख्नु भएको छ, के छ अवस्था, के पाउनुभयो जनप्रतिनिधिका हिसाबले मलाई हामीलाई बताइदिनुहोस् न।
म चाहिँ राधास्वामी सत्सङ्गी पनि हो। म बिहानदेखि चाहिँ बिहानको खाना खुवाउनलाई चाहिँ सेवामा आएको। अनि त्यसमाथि म एउटा जनप्रतिनिधि भएको हिसाबले पनि आज चाहिँ जुन यो व्यवस्था सत्सङ्गहरूमा चाहिँ आज राज्यले गर्नुपर्ने व्यवस्था यो ठाउँको लागि चाहिँ बस्नको लागि चाहिँ होइन यो व्यवस्था राखिएको छ र उहाँहरूलाई चाहिँ एकदम विद्यार्थीहरू स्कुल जाने बच्चाहरूलाई चाहिँ पढ्न पाएन होइन। अहिले फेरि 12को एक्जाम चलिरहेको छ, एक्जाम दिनको जानको लागि चाहिँ हामीलाई गाह्रो भयो भन्ने चाहिँ त्यस्ताहरू। अनि कुनै बच्चाहरू त्यो बस्ती घर भत्काउँदाखेरिमा चाहिँ कपडा निकाल्न नपाएको सुत्केरी अवस्था, आज 6 महिनाको सुत्केरी, मैले अघि फोटो खिच्दाखेरिमा त्यो सुत्केरी बच्चालाई चाहिँ अघि टोपी थिएन, मोजा थिएन, खोइ त टोपी र मोजा लगाइदिनु पर्दैन भनेको मैले खाना बाँड्दै गर्दाखेरिमा हामीसँग छैन म्याम, ल्याउन पाएन भनेर त यस्तो मौसमको बेला यो पानी परिराखेको बेलामा त्यस्तो अवस्थामा त्यसरी बस्या छ। राज्यले चाहिँ यसको छिटोभन्दा छिटो व्यवस्थित गरिदिनु पर्ने।
अब मेरो एउटा प्रश्न, यो खानाको तपाईँले खाना पनि खुवाइराख्नु भएको छ, तपाईँले भन्नुभयो भर्खर 6 महिनाको सुत्केरी बच्चाहरू पनि छ, वृद्धहरू पनि हुनुहुन्छ, बिरामीहरू पनि हुनुहुन्छ, अनि जुन यो खाना उपलब्ध भइरहेको छ त्यसले यो पौष्टिक आहार एउटा व्यक्तिलाई स्वस्थ रहनलाई पुग्छ त?
यस्तो हो, खाना त अब मान्छेले स्वाद अनुसार मुख अनुसार खोज्छ होइन। त्यो त हामी राधा स्वामीमा चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ मासुको अलाउड छैन, हामी आफै खाँदैनौँ होइन।
छैन।
नखाएपछि अरूलाई खुवाउन पनि पाप हो भन्ने चाहिँ हाम्रो चाहिँ त्यो उ छ। त्यसो गर्दाखेरि हाम्रो चाहिँ यहाँ दाल भात तरकारी अचार त्यस्तो पाकेको हुन्छ। यो
सरकारले चाहिँ तपाईँसँग समन्वय अथवा कोअर्डिनेट गरेको छ खाना खुवाउनमा?
छैन, त्यस्तो अवस्था चाहिँ यहाँ त्यसरी सरकारले कोर्डिनेसन गरेको छैन। हामी चाहिँ एउटा सेवा दिनेको क्रममा चाहिँ हामीले जस्तो हामीले यहाँ ऊ हुन्छ त्यही अनुसारले चाहिँ हामीले पकाएर हामी भित्रकै सत्सङ्गीभित्रकै हामी आफ्नो दिदीभाइ दाजुबहिनीहरू चाहिँ यसरी जोडेर, म त व्यस्त भएको कारणले पहिलो दिनै हो म यहाँ सेवा गर्न आएको।
ए, अनि महानगरले चाहिँ के भन्दै थियो भने हजुर, हामी यो सत्सङ्गलाई चाहिँ खाना खुवाउन अपिल गर्छौँ, उहाँको आधिकारिक कर्मचारीले हामीलाई सुनाउनु भएको, त्यो हुँदाखेरि हामी केही रकम उहाँहरूलाई सहयोग गर्छौँ। महानगरपालिकाले सहयोग गरिसकेपछि जति चाहिन्छ व्यक्तिलाई चाहिने पौष्टिक खानेकुराहरू हुन्छ, बच्चा बालबालिकालाई चाहिन्छ, त्यो चाहिँ हामी परिपूर्ति गरिदिन्छौँ भनेर उहाँले अस्ति हामीलाई भन्नुभएको थियो। तर अहिले आज आउँदाखेरि खाना त उही देखियो, नर्मल देखियो, तर त्यो त सानो बच्चालाई त त्यो हुँदैन होला, पुग्दैन होला। अब यसमा चाहिँ महानगरले तपाईँसँग भने जस्तो कोअर्डिनेसन सहकार्य गरेन?
ए होइन, महानगरले कोर्डिनेसन गरेको छैन, गरे पनि सत्सङ्गीभित्र चाहिँ मासु चाहिँ पाक्दैन होइन।
त्यो बाहेकको फलफुलहरू त्योहरू त खान पायो नि त।
अनि त्यो छैन हाम्रो यहाँ चाहिँ। अब बिहान खाना 10 बजे खाना तयार हुन्छ, दिउँसो अब चिया बिस्कुट चिउरा के सकिन्छ त्यो अनुसारको छ। जुन त्यो भनेको त्यो छैन, जुनलाई चाहिँ अब लजमा लगेर राखिदिने त्यही अनुसारको खाना त्यही अनुसारको व्यवस्था भनेर चाहिँ राज्यले त्यो भनिराखेको छ, त्यो अहिलेसम्म भएको छैन।
है,
अब यहाँ मिडिया ट्रायल गर्न पनि पाइँदैन भनेर सरकारले हस्तक्षेप गरेर बन्देज गरिराखेको अघि भित्र चाहिँ त्यस्तो गरेको छ। त्यस्तो महानगरले चाहिँ यहाँ मिडिया खिच्न नदे भनेको छ, सरकारले खिच्न नदे भनेको छ भन्ने त्यस्ता आछ होइन। यहाँको अवस्था सुकुम्बासीहरूको अवस्था बाहिर जान्छ र राज्यलाई चाहिँ दबाब हुन्छ भनेर चाहिँ आज बन्देज लगाएको छ। त्यो नगरिकन त राज्यले आज जुन यसको चाहिँ व्यवस्था चाहिँ गर्नुपर्छ र छिटोभन्दा छिटो एउटा सुत्केरी महिला छ, बच्चा पाउने महिलाहरू हुनुहुन्छ, बालक छ, वृद्ध छ होइन, यसको चाहिँ सरकारले छिटोभन्दा छिटो यसको निकास दिनुपर्छ भन्ने।
हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।